हामी सनातनीहरूको आदिमकालबाट सुरु भएको यो सांस्कृतिक प्रथा हिन्दुत्वको एउटा प्रभाव अनि संस्कृतिको मनोरम धारा हाम्रा पुर्खाहरूले हामीलाई छोडेर जानुभएको यो चिनो हामीले यहाँ यो देवभूमिमा, यो शान्ति भूमिमा अनि यो तपोभूमिमा हाम्रा पुर्खाहरूले छोड्नु भएको यो संस्कृतिलाई हामीले आत्मसात गरिरहेका छौँ। यो हिमालको अति दूरदराज को क्षेत्र यो मुगु जिल्लाको खत्याड गाउँपालिका स्थित यहाँ खेसमालिका देवी भगवतीको श्रद्धाले यहाँ वरिपरिका अन्य जिल्लाका मानिसहरू, यस जिल्लामा मात्रै यसको प्रभाव, यसको महत्त्व नरहेर कर्णालीका अधिकांश जिल्लाहरूबाट, जस्तै यहाँ बाजुरा अनि माथितिर हुम्ला अनि यता तलतिर जुम्ला र कालीकोट सँगसँगै अन्य जिल्लाहरूबाट पनि यहाँ श्रद्धालु भक्तजनहरूको ओहिरो नै लागेको छ। यो पूर्णिमाको अघिल्लो दिन यहाँ यो खत्याड गाउँपालिका स्थित यहाँको यो मन्दिरबाट भक्तजनहरूको लावा लस्करका साथ खेसमालिका हिमाल माथि जो 3000 मिटरभन्दा पनि अझ अग्लो स्थानमा रहेको वास्तविक देवीको त्यो मन्दिरमा पुगेर त्यहाँ पूर्णिमाको राति देवीलाई प्रसन्न पार्ने प्रयासहरू थुप्रै गरिन्छ र यहाँको सांस्कृतिक वैदिक अनुष्ठानहरू गरेर देवीलाई प्रसन्न तुल्याएर भक्तजनहरू पूर्णिमाकै दिन त्यहाँबाट फर्किएर फेरि यहाँ नजिकै माथितिर एउटा लिच्याइको मन्दिर छ, त्यहाँनिर आएर उहाँहरूले त्यहाँकी देवीलाई पनि खुसी बनाई फेरि यसै स्थानमा आएर यहाँको फेरि देवीलाई आफूहरू पूजा गरेर आएको जानकारी दिँदै फेरि यहाँभन्दा उता अर्को स्थानमा आएर श्रद्धाका साथ साँझ दियो बत्ती गरेर रक्षाबन्धन, जनै धारण जस्ता क्रियाकलापहरूमा सहभागी हुँदै श्रद्धाले देवीको एकदमै मनबाट नै पूजा गरी प्रसन्न रहने परम्परा रहिआएको छ। यस बेला नेपालका अन्य जिल्लाहरूमा दसैँको जति भन्दा पनि अझै बढी महत्त्वको तरिकाले यहाँका स्थानीयहरूले यो पर्वलाई खुसी र उमङ्गका साथ मनाउने गरेको देख्न पाइन्छ। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चालचलन, रीतिरिवाज जस्ता कुराहरू आफ्नै मौलिकताका आधारमा चलिआएको छ। यो सनातनदेखि नै चलेको हुनाले हामीलाई बाहिरबाट चिन्नेहरूले पनि सनातनी भनेर चिन्ने गर्दछन्। यो आस्थाले हाम्रो संस्कार संस्कृतिलाई बचाइरहेको छ। हामी एक अर्काप्रतिको सम्मान, एक अर्काप्रतिको मान्यता, मान, इज्जत जस्ता कुराहरू हाम्रै यिनै संस्कार संस्कृतिका then हुन्। हाम्रा पुर्खाहरूले बनाएर हामीलाई छोडेर गएका यस्ता धरोहरहरूलाई हामीले अझ सुसंस्कृत तरिकाले अगाडि बढाउनु पर्ने जिम्मेवारी हामीभित्र पनि आएको छ। यो सँगसँगै संस्कृतिहरू हस्तान्तरण गरिरहँदाखेरि अब हिजोका दिनहरू जसरी अब यी संस्कृतिहरू बच्न अलिकति गाह्रो भइरहेको छ। अब यसबाट अलिक राज्यको तह र तब्काबाट अहिले त देशमा स्थानीय सरकार पनि आइसकेको छ। स्थानीय सरकारले संस्कृति जोगाउनका लागि आफ्ना स्थानका संस्कृतिहरूको मौलिकतालाई अध्ययन गरेर तिनीहरूलाई जोगाएर त्यहीँको चालचलन, त्यहीँको वेशभूषा अनुसार त्यहीँको संस्कृतिहरू प्रदर्शन गर्ने एउटा परम्पराको थालनी गर्नुपर्छ। यसमा मलाई लागेको यहीँनिरका स्थानीय ड्रेसहरू, यहीँनिरका स्थानीय गरगहनाहरू र यहाँ महिला पुरुषहरूले लगाउने ड्रेसहरूको कुरालाई यहाँ देखाउन सकेको भए, यहाँको कला संस्कृतिहरूलाई यहाँ प्रदर्शन गर्न सकेको भए अझ पर्यटन प्रवर्धन गर्न सकिन्थ्यो जस्तो पनि मलाई लाग्छ र यसको महत्त्व अझै जनमानसहरूमा मिडियाका माध्यमहरूबाट प्रचार प्रसार गरेर फैल्याउन सकिन्थ्यो होला जस्तो मैले महसुस गर्दछु।
अरू यहाँ दुल्लेलीमा अब यी पनि यहाँ बहिनीहरू नवदुर्गा भगवती अनि आएर चाहिँ होइन 12 भाइ मस्ट 18 भाइ रुम। अब यो पश्चिमी अब यो चलन आजदेखि भएको देखिन्न, के भन्ने देखिन्छ भनेर भन्दाखेरि यो चाहिँ हजुरको यो चाहिँ महाभारत कालभन्दा पनि अगाडि मस्ट पूजा भएको इतिहासविदहरूले भन्ने भनाइ चल्दै आएको छ। यो परम्परा उहिलेदेखि चल्दै आएको र यसमा यो शक्ति पनि छ, किनभने जसले जे चाहन्छ त्यो कुरा चाहिँ पुरा गर्नुहुन्छ भगवतीले।
देवीको मन्दिरमा पूजा गरेर भक्तजनहरू लामो यात्राका लागि माथि हिमालमा रहेकी देवीलाई प्रसन्न पार्न कोसिस गर्दै हुनुहुन्छ र अब यहाँनिर प्रार्थना गरेर यहाँको यो मन्दिरलाई छोड्ने तर्खरमा रहनुहुन्छ। यहाँ वरिपरि सम्पूर्ण मानिसहरू कामिरहनु भएको छ। उहाँहरूको शरीरमा भगवती देवीको प्रभाव देखिन थालेको छ। अब केही क्षणभित्र नै अब भक्तजनहरू ठुलो जयघोषका साथ यो स्थानलाई छोड्दै अर्को लामो यात्राका लागि अर्को मन्दिरसम्म पुग्न 3000 भन्दा अग्लो हिमालतिर चढ्ने प्रयास गर्दै हुनुहुन्छ। खेसमालिका देवीको जय होस्, हामी सबैको जय होस् भन्दै हिँड्ने तयारी गरिरहनु भएको देख्न सकिन्छ।